उत्पादनहरूको बजारीकरणको लागि पनि र विशेष गरी अहिलेको समयमा हामी स्वास्थ्यप्रति सबैलाई चासो बढ्नुपर्ने अवस्था र वेलनेस टुरिज्मको लागि हामीले भन्दै आइरहेको पोखरा, तसर्थ पनि पर्यटक अब एकहोरो पर्यटक मात्रै भनेर, एउटा विधाको मात्रै पर्यटक भनेर हामीलाई पर्याप्त हुँदैन भन्ने हिसाबले वेलनेस टुरिज्म स्वास्थ्यको लागि पोखरा जाउँ भन्ने किसिमले नेपाल मणिपाल अस्पतालसँग सहकार्य गरेर अघि बढिरहेको कुरा फेरि पनि दोहोऱ्याउन चाहेँ। र अहिलेको प्रविधिको जमानामा क्यान महासङ्घसँग मिलेर नयाँ नयाँ प्रविधिहरू यहाँबाट बुझ्न, सिक्न अथवा हामी प्रविधि सम्बन्धी उपकरणहरू सरल मूल्यमा खरिद गर्न पनि पाउने व्यवस्था क्यान महासङ्घले गर्नुभएको छ। त्यसका अलावा यहाँका स्थानीय घरेलु उत्पादन, महिला हस्तकलाका सामानहरू सबै रहने कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउँदै यो मेला भव्य रूपमा सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका सञ्चारकर्मी मित्रहरूको नै रहन्छ। यहाँहरू मार्फत नै हामी आम जनसमुदायमा पुग्न सक्छौँ। यहाँहरूले विगतका वर्षहरूमा हाम्रा 33वटै मेला महोत्सवमा यहाँको अतुलनीय then रह्यो। यो वर्ष पनि अझ महत्त्वपूर्ण यहाँको साथ सहयोग रहिरहेको छ र पाउनेछौँ भन्ने आशा एवं विश्वास पनि गर्न चाहन्छु। र हामीलाई सहयोग गर्ने दाताहरू विशेष गरी हामीलाई संरक्षकको रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश, मुख्य प्रायोजकमा नेपाल मणिपाल अस्पताल, मुख्य प्रवर्धकमा पोखरा महानगरपालिका हुँदै Tuborg beer, Solki पानी, Pokhara internet, Kumari gold, शुद्ध चक्की आटा, Bagmati plastic, United Ajay insurance, India Laxmi gas, Muktinath Vikas bank limited, Muktinath Vikas Krishi company, Garima Vikas bank limited, Ratnakrishi bank limited, better home appliances, Mangalam pipe, Nepal telecom, गजबको पिरो चाउचाउ, Dabur Nepal, Red Bull, Fish and Dream Park, Green Development Bank Limited.
पोखरामा यही मङ्सिर 17 देखि 21 गतेसम्म राष्ट्रिय औद्योगिक व्यापार मेला इन्फोटेक मेला हुँदैछ। यो पोखरा प्रदर्शनी केन्द्र है। यहाँ आयोजित पत्रकार सम्मेलन। यो स्टलहरू हो बन्दैछ। यो डोम हो, भित्र डोमहरूको।
यो अमूल्य समय दिएर आज उपस्थिति भइदिनु भएको छ। म पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक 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 स्वागत व्यक्त गर्न चाहन्छु र पछि उठेका कुराहरू, यहाँका जिज्ञासाहरू आवश्यकता अनुसार मेटाउने छु भन्दै अहिलेलाई मेरो यो स्वागत मन्तव्य सहित यो हाम्रो कार्यक्रमको बारेमा छोटो जानकारी यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जय जय।
मेलाका सहकारी संस्था क्यान महासङ्घ कास्कीका अध्यक्ष श्री पुरुषोत्तम कुँवरज्यूलाई मेला सम्बन्धी भनाइ राखिदिन हुन सविनय अनुरोध गर्दछु।
प्राङ्गणमा क्यान महासङ्घ कास्कीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्छु। हामी पोखरा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर 13औँ क्यान इन्फोटेक गर्दैछौँ। खास गरी हामीले अस्तिको प्रेस मिटमा पनि मैले मेजर कुराहरू यहाँहरूलाई सेयर गरेको थिएँ। हामीले खास गरी यो तपाईँको अहिले रिसेन्टली म्यानुफ्याक्चर भएका प्रोडक्टहरू, खास गरी कम्प्युटर जन्ने प्रोडक्टहरूलाई सोकेस गर्दैछौँ यो मेलामा। कति धेरै प्रोडक्ट लन्च, नयाँ प्रोडक्ट लन्चहरू पनि गर्दैछौँ यही मेलाबाट। जुन प्रोडक्टहरू काठमाडौँमा पनि अभाइलेबल नभएको कति प्रोडक्टहरू चाहिँ साउथ एसियामै पहिलोपटक पनि हामी यहाँ पोखराबाट यो मेलाबाट लन्च गर्दैछौँ। त्यो फिजिकल प्रोडक्टको एउटा पार्ट भए पनि सफ्टवेयरहरू पनि हामी डेमोन्स्ट्रेसनमा राख्दैछौँ। कति यहीँको स्टार्टअप कम्पनीहरूले बनाइराख्नु भएको चिजहरू छ। त्यसै गरी हामी मेलामा तपाईँको यो सेकेन्डरी लेभल, खास गरी प्लस टूको विद्यार्थीहरूलाई फोकस गरेर केही कम्पिटिसनहरू पनि आयोजना गर्दैछौँ र सूचना प्रविधि सम्बन्धी अन्तर्क्रिया बहसहरू पनि गर्दैछौँ। करियर काउन्सिलिङको कुराहरू पनि गर्दैछौँ। रोजगारी चाहने र नेपालमै बसेर खास गरी प्रविधिको क्षेत्रमा आफ्नो करियर बनाउन खोज्ने विद्यार्थीहरूलाई अथवा युवाहरूलाई पनि समेट्ने गरेर हामीले केही कार्यक्रमहरू सार्वजनिक गर्दैछौँ। यो चाहिँ अवलोकनको लागि, जानकारीको लागि र तपाईँको एउटा खाले बौद्धिक स्तर विकासको लागि पनि सबै वर्गलाई महत्त्वपूर्ण इभेन्ट हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रो विशेष टार्गेट ग्रुप चाहिँ तपाईँको यो जेनजी हो, तर पनि सबै लक्षित समूह, उनीहरूका अभिभावक अथवा जो पनि अहिले घरमा मोबाइल, इन्टरनेट अथवा सूचना प्रविधिको सम्पर्कमा पहुँचमा हुनुहुन्छ, उहाँहरू सबै हाम्रो यो मेलाको टार्गेटेड अडियन्स हो। त्यो हिसाबले सबै मान्छेहरू, पोखराको सबै जनसमुदायहरू घुम्न मिल्न र एउटा खाले राम्रो क्वालिटी टाइम स्पेन्ड गर्न सक्ने मेला बनाउने हामीले जमर्को गरिरहेछौँ। मैले अरू यहाँको केही नयाँ थप केही जिज्ञासाहरू भयो भने चाहिँ त्यसलाई समाधान गर्ने प्रयास गर्नेछु। अहिले चाहिँ मैले आफ्नो मन्तव्य यहीँ टुङ्गाएँ। Thank you.
Can महासङ्घ कास्कीका अध्यक्ष पुरुषोत्तम कुँवरज्यू। अब प्रायोजकहरूको तर्फबाट मुख्य प्रायोजक नेपाल मणिपाल अस्पतालका सम्पर्क अधिकारी तथा पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री कृष्णमोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव शोभा गौतमज्यू, आजको यस सम्मेलनमा जुटिरहेका छौँ जानकारी गराउने उद्देश्यले। पोखरा उद्योग वाणिज्य सङ्घ जहिले पनि पोखराको आर्थिक चलायमान हुनुपर्छ, तब मात्र व्यापार व्यवसायले एउटा विस्तारित हुने मौका पाउँछ भन्ने सोचका साथ यस्ता मेलाहरू आयोजना गर्दै आइरहेको यहाँ सबैलाई सर्वविदित नै भएको कुरा हो। र पोखरामा सबैभन्दा पहिला अघि अध्यक्षले आफ्नो मन्तव्य राख्ने क्रममा भनिसक्नु भएको छ कि पोखरामा सबैभन्दा पहिला मेलाको शुभारम्भ गर्ने श्रेय पोखरा उद्योग वाणिज्य सङ्घलाई जान्छ। र 2044 सालदेखि 42 सालदेखि गर्दै आएको मेला भूमिका निर्वाह गर्न पाउँदा र यो निर्वाह गर्नको लागि जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म पोखरा उद्योग वाणिज्य सङ्घप्रति हार्दिक, हामी पोखरा उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दछौँ भने हुन पाएकोमा हामी गौरवान्वित भएको पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। पूर्णतया नेपालीको स्वामित्वमा सञ्चालित एउटा अस्पताल हो र यसले आफ्नो चाहिँ स्वामित्व एउटा पूर्णतया नेपालीको रूपमा चाहिँ यसले चाहिँ पोखराकै व्यवसायीहरूले जुन यो यसको स्वामित्व लिएर अहिले अपनत्व लिएर जुन सञ्चालनमा ल्याएको छ, तबदेखि स्वास्थ्य क्षेत्रमा केही सुधार गर्नुपर्छ भनेर नेपाल मणिपाल शिक्षण अस्पतालले अहिले धेरै परिवर्तन गरिरहेको कुरा सम्भवतः यहाँहरूलाई जानकारी भएकै विषय हो। जो अब हुन त अस्पताल भनेको कि त बिरामी भेट्न जाने कि त उपचार गर्न जाने ठाउँ रह्यो, यदि तपाईँले जानुभयो भने त्यो अनुभूत हुनेछ भन्ने हामीलाई लागेको छ। र मणिपाल शिक्षण अस्पतालले र अहिले केही समय मात्र भयो वेलनेसको रूपमा पनि पोखरालाई विकास गर्नुपर्छ भन्ने कुरा र हामी पोखरा उद्योग वाणिज्य सङ्घले पनि एउटा अवधारणा, चारवटा अवधारणा मध्ये एउटा स्वास्थ्य पनि हो। स्वास्थ्य पनि एउटा चाहिँ अवधारणा राखेर अगाडि बढेको हो र पोखरा स्वयंमा एउटा समशीतोष्ण यो मौसम भएको ठाउँ हो। यो न गर्मी बढी हुने न जाडो बढी हुने र बिरामीहरूको लागि उपयुक्त एउटा मौसम भएको स्थान भएको हुनाले चाहिँ यहाँ स्वास्थ्यको लागि ठुलो अवसर छ भन्ने हामीलाई लागेको थियो। म पोखरा उद्योग वाणिज्य सङ्घ हामीलाई म पनि एउटा पूर्व अध्यक्ष भएको हैसियतले हामीलाई त्यो सोच्ने गर्थ्यौँ र कुनै पनि मेलाको अथवा कुनै पनि कार्यक्रमको सफलतामा चाहिँ पत्रकार बन्धुहरूको धेरै हात रहन्छ। उहाँहरूको सेवाको लागि हामी उपस्थित छौँ, हुनेछौँ र हामीले धेरै प्याकेजहरू पनि लिएर आएका छौँ, यो जानकारी गराउन चाहन्छु र यो मेलाको दौरानमा पनि हामीले त्यसको जानकारी गराउने हामीले व्यवस्था मिलाउनेछौँ र हामीले प्राथमिक उपचारको पनि यहाँ व्यवस्था गर्नेछौँ। त्यसको अतिरिक्त मणिपाल शिक्षण अस्पतालले के के कस्ता कामहरू भविष्य गर्दै जानुपर्छ भन्ने यहाँहरूको सुझाव पनि रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र यो मौका दिनुभएकोमा म पोखरा उद्योग वाणिज्य सङ्घ परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो सहरी खुल्ला ठाउँ रहनुपर्छ भन्ने कुरा र यो बिल्डिङ बनिरहेको कुरा यो अलिकति हामी पोखरा उद्योग वाणिज्य सङ्घको आफ्नै भाल पूर्जा यो खरिद गरेको यो जग्गा होइन। यो बिल्डिङको फाउन्डेसन हजुरले देख्नु भएको छ। त्यसपछि यो खुला ठाउँ नै रहन्छ, मेला महोत्सव गर्न मिल्ने गरेर रहन्छ र क्यानोपी टेन्टहरू हालेकोलाई थायी खालको प्रदर्शनी गर्न मिल्ने स्थल पनि बनाउने हो, यसमा त्यो योजना छ भन्ने किसिमको भएका भएर हामीले यो त सहरको लागि चाहिने नै चिज हो। र साथसाथै त्यहाँ अध्ययन अनुसन्धानका लागि हलहरू हुन्छन् र जुन फोहोर मैलाको कुरा छ, हामीलाई बुझाइए अनुसार फोहोर मैला केही पनि यहाँ आउँदैन। जुन यहाँहरूले देख्नु होला, गत 2 महिना अगाडि कहिले भएको थियो आरयु फेस्ट भनेर, recycling upcycling fest Pokhara event सेन्टरमा, त्यहाँ जे जे देखाइएको थियो फोहोर मैलाबाट यो बनाउन सकिन्छ भन्ने कुरा, त्यस्तै हाम्रो महानगरपालिकामा भएका उत्पादन यहाँ प्रदर्शन गर्ने स्थल हो। यो प्रदर्शनी केन्द्रकै रूपमा रहन्छ र यो पोखरा उद्योग वाणिज्य सङ्घले नै सञ्चालन हो गर्ने भन्ने हामीले आश्वासन पाएका छौँ। त्यो भनेको के त नि भन्दा कुनै न कुनै निकायमा दर्ता भएको छ र त्यही निकायले नियमन गरिरहेछ भन्ने कुरा हो। त्यसका अलावा बिचमा हाम्रो उपभोक्ता मञ्च हुनुहुन्छ, पोखरामा सक्रिय हुनुहुन्छ, प्रदेशको पनि यहीँ हुनुहुन्छ, अन्य हामी पोखरावासी आम नागरिक पनि सचेत छौँ। त्यस्तै केही हामी प्रविधि क्यान महासङ्घसँग जोडिएका छौँ। योभन्दा पुरस्कृत अझ उच्चतम अहिलेको समयमा अरू अलि कमै होला जस्तो लाग्छ। दिदीबहिनीले हातले बुनेका सामानदेखिबाट लिएर अन्तर्राष्ट्रिय, अब पुरुषोत्तमजीले जोड्नु होला, अन्तर्राष्ट्रिय अहिले विश्वको लेटेस्ट टेक्नोलोजीका विद्युतीय उपकरण, अब त्यसलाई के के भन्नुपर्छ त्यो सबै यहाँ पाइन्छ। अब यो हामीले राष्ट्रिय भनेर अलिक छोटो गऱ्यौँ कि जस्तो लाग्यो, अन्तर्राष्ट्रिय नै बढी छ। हाम्रो यो डोमभित्र 40वटा त अन्तर्राष्ट्रिय कम्प्युटरदेखि उपकरणहरूकै छ जुन हाम्रो देशमा उत्पादन हुँदैन, होइन।
छ। हामीले लन्च गर्ने कति प्रोडक्टहरू चाहिँ अलिक सिक्रेट नै राखौँ होला, कति चाहिँ भर्खरै ट्रान्जिटमा छ, कति जहाजमा उडिरहेछ होला, कार्गोमै छ है। तर म यहाँलाई के हिन्ट दिन्छु भने रिसेन्ट जेनेरेसनको ल्यापटपहरू हामी लन्च गर्दैछौँ। इन्टेलले भर्खरै चिपसेट बनाएको कति प्रोडक्टहरू चाहिँ हामीसँग आउँदैछ। त्यसै गरी ग्राफिक कार्ड आउँदैछ, अनि डिस्प्लेको मोनिटरहरू आउँदैछ, 4K, 6K, 8K सम्मको मोनिटरहरू हामी यहाँ मेलामा लन्च गर्ने प्रयास गरिरहेछौँ। त्यसै गरी प्रोजेक्टरमा पनि नयाँ टेक्नोलोजीहरू आइरहेछ, प्रोजेक्टरहरू पनि लन्च गर्ने हाम्रो प्रोग्राम छ। त्यसै गरी तपाईँको अरू थुप्रै तपाईँको स्टोरेज डिभाइसमा पनि नयाँ प्रविधिहरू आइरहेछ, त्यो स्टोरेज डिभाइसलाई पनि हामीले यहाँ सोकेस गर्ने र लन्च गर्ने प्रोग्राम छ। कम्तीमा पनि 8-10 वटा चाहिँ नयाँ प्रोडक्ट हामीले यहाँ लन्च गर्ने प्लानमा छौँ। कति प्रोडक्टहरू चाहिँ हाम्रो मेलाको बिचको अवधिमा पनि आइपुग्दैछ उताको समय तालिकाले गर्दाखेरि। जो 5 दिनसम्मको हुने यो बेलामा हामी कुनै न कुनै दिनमा कुनै न कुनै नयाँ प्रोडक्टहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र म यहाँहरूलाई के पनि रिक्वेस्ट गर्छु भने यहाँहरू मेला अवधिभर सक्रियतापूर्वक सहभागी भएर रिपोर्टिङहरू गरिदिनु होला र हाम्रो इन्फर्मेसन, हाम्रो प्रोडक्ट र हाम्रो चिजहरू चाहिँ तपाईँको राइट टाइममा बजारमा पुग्न सकोस् यहाँहरूको तर्फबाट। म चाहिँ त्यो यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। कति धेरै कन्डिसन पनि हुनसक्छ। मैले लास्ट इयरको एउटा इक्जाम्पल अस्तिको प्रेस मिटमा पनि दिएको थिएँ। त्यो ग्राफिक कार्ड हामीले साउथ एसियामै फर्स्ट टाइम पोखराको यो इभेन्टबाट तपाईँको रिलिज गरेको। इन्डियाको कस्टमरले हामीसँग डाइरेक्ट अप्रोच गरेर मेला सकेपछि यहीँ आएर हामीले ह्यान्डओभर गरेको थियौँ होइन। त्यस्तो सिनारी पनि पाउँछ। उसले त्यो प्रोडक्ट उसको कन्ट्रीमा कुर्नलाई कम्तीमा पनि उसको 2 मन्थ प्लसको वेटिङ पिरियड हुन्थ्यो, उसले आफ्नो देशमा किनेको भए चाहिँ होइन।